कार्यक्रम आयोजना गर्नुपर्ने कारण र यसको अलिकति थोरै पृष्ठभूमिसहित कार्यक्रमको बारेमा आफ्नो छोटो शुभकामना सहितको विषयवस्तु प्रस्ट्याइदिनु हुनका लागि संसदीय पत्रकार मञ्च कोशीका अध्यक्ष कुमार लुइटेलज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद सचिवज्यू। यस कार्यक्रमका प्रमुख अतिथि माननीय सभामुखज्यू, यसै गरी कोशी प्रदेश सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतकज्यू, यसै गरी विभिन्न दल सम्बद्ध माननीयज्यूहरू, अग्रज पत्रकारका साथै झापामा बसेर सक्रिय पत्रकारिता गर्ने धेरै सहकर्मी साथीहरू पनि देखिरहेको छु। सबै सहकर्मी साथीहरू, खासमा मुलुक सङ्घीयतामा गइसकेपछि पत्रकारिता क्षेत्र पनि सङ्घीय अभ्यासमै गएको छ। सरकार र सदन आइसकेपछि खास गरी प्रदेशको राजधानीमा बसेर हामीले संसदीय पत्रकारिता गरिरहेका छौँ र केही समय यता संसदीय पत्रकारिताको अभ्यास जिल्लाहरूमा पनि हुनुपर्छ भन्ने एउटा मान्यताका साथ हामी काम गरिरहेका छौँ। सबैभन्दा पहिले त संसदीय पत्रकार मञ्चको विषयमा म थोरै जानकारी गराउन चाहन्छु। संसदीय पत्रकार मञ्च हामीले प्रदेशसभाको पहिलो कार्यकाल सुरु भएपछि 2076 सालमा सामाजिक विकास मन्त्रालयमा प्रदेशको सामाजिक सङ्घ संस्था दर्ता सम्बन्धी ऐन अनुसार हामीले दर्ता गरेका छौँ र यो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा दर्ता छ। संसदीय पत्रकारिताको अभ्यास सुरु भएसँगै हामीले मञ्चले खास गरी केही गतिविधिहरू गरिरहेको छ। संसदीय पत्रकारिता गर्ने नयाँ साथीहरूलाई यसमा अभ्यस्त गराउनका लागि तालिम गराउने, खुला संसदको पैरवी गर्ने, त्यसबाहेक हामीले प्रमाणमा आधारित कानुन निर्माणमा सरोकारवालाहरूसँग समेत छलफल गरेर विषयगत समिति, संसदीय समितिसँग, प्रदेशसभाका माननीयज्यूहरूसँग यसरी नै बसेर विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू पनि गरिरहेका छौँ। यो बाहेक सार्वजनिक सुनवाई पनि गर्छौँ। बनिसकेका कानुनहरूको पुनरावलोकनको लागि पनि हामीले छलफल चलाउने गरेका छौँ। त्यो बाहेक सदनमा माननीयज्यूहरूका प्रस्तुति, उहाँहरूको अनुभव लाई उजागर गर्ने हिसाबले माननीयसँग संसदीय पत्रकार भनेर हामीले सिरिजमा एउटा टक कार्यक्रम पनि गर्छौँ। प्रदेशसभा सचिवालयले हामीलाई त्यहाँ व्यवस्थापन गरेको मिडिया सेन्टर छ, मिडिया सेन्टरमा यस किसिमका कार्यक्रमहरू हुने गरेका छन्। यो बाहेक हामीले संसदीय पत्रकारिता गर्ने पत्रकारहरूका लागि आधारभूत पत्रकारिता तालिम, त्योभन्दा एडभान्स लेभलको विभिन्न ट्रेनिङहरू गराएका छौँ। अन्य प्रदेशहरूमा भइरहेका अभ्यास, खास गरी संसदीय पत्रकारिताको अभ्यास के छ भनेर त्यो एउटा सिकाइ आदान प्रदानको काम पनि संसदीय पत्रकार मञ्चले गर्छ। र यही विषयवस्तुमा केन्द्रित भएर खास गरी आज हामीले प्रदेशसभा सचिवालयकै वार्षिक कार्यक्रम अन्तर्गत जो हामी मञ्चलाई सहयोग प्राप्त छ त्यस अन्तर्गत हामी झापामा आएका थियौँ।
जीवनमा फोटो नआउने भाइको।
योभन्दा अगाडि हामीले धनकुटामा पनि यस किसिमका कार्यक्रम गऱ्यौँ र अन्य प्रदेशहरू खास गरी 6वटा प्रदेशसम्म पुगेर पनि हामीले कार्यक्रमहरू गरिरहेका छौँ।
उसकोबाट चाहिँ जिन्दगीमा फोटो नआउँदैन। दाइको भरिमै आइहाल्छ।
र यो सहभागिताको लागि खास गरी माननीय सभामुखज्यू को समय अत्यन्तै व्यस्तताको बावजुद हामीलाई समय दिनुभएको छ।
मलाई आउँछ।
माननीयज्यूहरूले संसदीय पत्रकार मञ्चको गतिविधिमा, कार्यक्रममा र हामीलाई हौसला प्रदान गर्नको लागि सदैव साथ दिनुभएको छ। यो साथको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र झापामा बसेर पत्रकारिता गर्ने अग्रज धेरै दाईहरू म देखिरहेको छु। खास गरी मेरो बेस पनि झापा नै हो। मैले झापामै पत्रकारिता सिकेर म प्रदेशको राजधानीमा बसेर अहिले काम गरिरहेको छु। म लामो समयसम्म दमकमा बसेर अन्नपूर्ण पोस्टमा काम गर्थेँ। मलाई यहाँ पत्रकारिता सिकाउने अग्रज दाईहरू पनि देखिरहेको छु। यो हिसाबले पनि झापासँग मेरो छुट्टै अलग्गै सम्बन्ध छ र त्यो कारण पनि हामीले झापामा एउटा कार्यक्रम गरौँ भन्ने तय भएअनुसार यो कार्यक्रम गरेका हौँ। र छोटो समयको अवधिमा धेरै कुराहरू यहाँ हामीहरूसँग संसदीय पत्रकारिता गरेरै विषय विज्ञता हासिल गर्नुभएको अग्रज पत्रकारहरू हुनुहुनेछ। उहाँहरूले प्रारम्भिक कुराहरू तपाईँहरूसँग सेयर गर्नुहुनेछ र यो एउटा अन्तर्संवाद र अन्तर्क्रियात्मक हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र म सबै सहभागीहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।